तपाई काम गर्न चाहनुहुन्छ, तपाई सरकारी जागिरमा नाम निकाल्न नसकेर फेल भएमा अब हजुरले के गर्नुहुन्छ? यदि काम गर्नको लागि योग्यता क्षमता अनुसारको निजी सेक्टरमा एमडीको रूपमा काम पाउनुभयो र केही समयपछि एमडीको पोस्ट छाडेर बाहिरिनुभयो, अब तपाईले अन्त कतै काम गर्दा पहिलेकै एमडी पोस्टको सजाय भोग्नुपर्ने, अर्थात् पहिलेकै कम्पनीको जुन एमडी पोस्ट थियो त्यही एमडी पोस्टको सजाय पुनः भोग्नु पर्यो। अब के गर्ने हो? यही समस्या भोग्दैछन् रवि लामिछाने। उनी सञ्चार माध्यममा आफ्नो फरक शैलीमा प्रस्तुत हुने गर्दथे। उनले जनताको आवाजलाई बुलन्द पार्न जति सकेका थिए, उनमा जनताको आँट, भरोसा र विश्वास त्यति नै थियो। उनी अमेरिकाको नागरिकता पाएको नेपाली व्यक्ति, उनलाई सजिलै आफ्नो परिवार र जीवनयापन गर्न खासै समस्या थिएन। उनलाई त्यो समस्या थियो, म देश छोडेर परदेशी आज देशमा भएका नागरिकहरूले खेप्नु दुःख पाएका छन्। उनको मनमा लाग्दथ्यो कि म विदेशी भूमिमा बसेर देशलाई निकास र विकासको बाटोमा लैजानै पर्छ। देशमा भएको चरम बेरोजगारी, भ्रष्टाचारीले गरिब निमुखाले खेप्नु परिरहेको शास्ति, देशमा हुन नसकेको विकास र व्यथिति, राजनीतिक अस्थिरता, यो अवस्था देखेर उनले अमेरिकाको सुख सयल सबै त्यागेर नेपाल फर्केर केही गर्न खोजेका हुन्। नेपालमा आएर उनले आफ्नो पहिलेकै कर्म सञ्चार माध्यमलाई रोजे र टेलिभिजनमा सिधा कुरा जनतासँग नामक एक कार्यक्रममा आफूले देशका नागरिकले भोगेको पीडा र अस्थिर राजनीतिले देशमा भएका जनताले खेप्नु परिरहेको यथार्थलाई चित्रण गर्दै जनतालाई सुसूचित गराए। बिरामीले समयमा उपचार नपाएर बेडमै मर्नुपर्ने, देशमा जागिर नपाएर परदेशीका युवा युवतीहरूले विदेशमा भोग्ने गरेको पीडा, देशमै केही गरौँ भन्नेहरूको सपनाको दियो बनेर उनले उजागर गरे। उनी मात्र सही होइनन् दर्शक महानुभावहरू, यो देशको हालत यस्तै छ। उनी एकमात्र त्यस्तो पात्र हुन् जसले यतिसम्म हुँदा पनि हिम्मत हारेको छैनन्। उनले टेलिभिजन कार्यक्रम चलाउँदै गर्दा उनलाई दोहोरो नागरिकताको विषयमा कुरा उठेको थियो। उनले पटक पटक आफ्नै कार्यक्रममा भनेका थिए, मैले अमेरिकन नागरिकता त्यागिसकेँ। तर पनि उनलाई नेपाली राजनीतिक कर्मीहरूदेखि लिएर विभिन्न व्यक्तिहरूले उनलाई पछ्याउन भने छाडेका थिएनन्। फेरि पनि उनले भन्ने गर्दथे, अमेरिकी सुख शैल छाडेर यही देशमा केही गरौँ, हामीले नगरे हाम्रा पछिल्ला पुस्ताले धिकार्नेछन्। तर पनि उनलाई कसैले बाँकी छाडेनन्। बरु गिद्धले शिकार गरेको सिनोलाई छोड्थ्यो होला, उनलाई कुनै कदम बाँकी राखिएन। समय बित्दै गयो। लामिछाने न्युज 24 टेलिभिजनमा कार्यक्रम चलाइरहेकै बेला उनलाई पुडासैनी छानबिनको विषयमा प्रहरीले उनलाई नियन्त्रणमा लियो र हिरासतमा समेत राख्यो। अन्तत उनी पुडासैनी छानबिन केसमा निर्दोष भए। उनले आफ्नो कार्यक्रममा निरन्तर फलोअपका विषय उठाउँदै गए। जनतामाझ उनी रवि लामिछाने मात्र नभएर सबैका प्रिय रवि दाई जनताको उपनाम र विश्वास पाउन पुगे। उनलाई ग्रहदशा लागेको थियो या उनको मनको इच्छा नै थियो, उनले न्युज 24 टेलिभिजन छाडेर बिदा लिए। त्यसपश्चात उनको भेट गीतेन्द्र बाबु राई उर्फ जीबी राईसँग हुन्छ। उनीहरूको सम्बन्ध के थियो हामीलाई थाहा छैन, तर थिएन, तर उनीहरूसँग मिलेका हुन् या होइनन् त्यो पनि थाहा छैन। केही महिनापछि जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क नामक एक संस्थाले ग्यालेक्सी 4K television नामक एक टेलिभिजन सार्वजनिक गर्दछ र सोही गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रवि लामिछाने बन्न पुग्छन्। सोही टेलिभिजन मार्फत रविले पुनः आफ्नो पुरानो कार्यक्रम सिधा कुरा लिएर प्रस्तुत हुन्छन्। केही महिना बित्दै जान्छ, रवि लामिछाने सोही कार्यक्रम र टेलिभिजनबाट बिदा लिने भन्दै आफूले गोर्खा मिडिया नेटवर्कबाट बिदा लिन्छन्। उनले ग्यालेक्सी टेलिभिजन छोड्दै गर्दा आफूले पाएको सोही कम्पनीको गुडविल सेयर पनि छाडेर निस्केको बताउँछन्। उनले जनताको सेवामा खोलिएको राजकोट अस्पताल पनि जगजाहेरै छ होला। उनले गरेका कामभन्दा पनि यो भिडियोमा उनको नेपाली राजनीतिलाई बढी दर्शाइएको छ। जनताले रुचाएका रविको बारे उनको केही अंश यहाँ लिएका छौँ। जब रविले ग्यालेक्सी टेलिभिजन छाडेर केही महिना बितिसकेको हुन्छ, त्यसपछि रवि लामिछानेले नेपाली राजनीतिमा प्रवेश गर्न लागेको हल्ला चल्न थाल्छ। नभन्दै उनले आफ्नो पुरानै नेपाली नागरिकता लिएर निर्वाचन प्रणाली आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता गर्न पुग्छन् र चुनावमा होमिन्छन्। जनता पुराना दल र पार्टीदेखि आफूले भोगेको पीडा र नयाँले केही परिवर्तन लिने आशमा नयाँलाई रोज्न पुग्छन्। नभन्दै रविले राजसभालाई नेपाली राजनीतिमा देशको चौथो स्थानमा आफ्नो पार्टीलाई स्थापना गर्दछ। जब सरकारको केन्द्र, प्रदेश र स्थानीय तिनै तहको निर्वाचन सकिन्छ, तब उनी एक संसदको रूपमा देखिन्छन्। जब उनी गठबन्धन गरेर राजसभाबाट सरकारको उच्च पद उपप्रधान तथा गृहमन्त्री पदमा पदबहाली हुन्छन्, त्यसको केही दिनमै उनीमाथि लागेको दोहोरो नागरिकताको मुद्दा निरन्तरताकै रूपमा सदनदेखि संसद भवनसम्म उठ्छ।
र उनलाई गृहमन्त्री सहित उनको संसद पद र उनले खोलेको पार्टीमा समेत उनी सभापतिकै रूपमा रहन नपाउने हुन्छ। कानुनमा दुईवटा देशको नागरिकता एकैसाथ प्रयोगमा ल्याउन नपाइने प्रावधान छ। उनीसँग अमेरिकाको पासपोर्ट र नागरिकता भएको भन्दै उनीमाथि छानबिन हुनुपर्नेमा राजनीतिक कर्मीदेखि कानुन व्यवसायीहरूको माग रहेको थियो। उनी केही समय आफूलाई अनागरिक भएको समेत महसुस गरेको बताउन सम्म भ्याए। फलस्वरूप उनले नेपाली नागरिकता पुनःप्राप्ति गरे र पार्टीको सभापति सहित आफ्नो राजनीतिक यात्रामा फर्किए। उनको पहिलो नागरिकताले काम नगरेर उनको संसद पद नै हटेको थियो। केही समयपछि उनी आफ्नो नयाँ नागरिकता प्राप्ति पश्चात पुनः आफूलाई चुनावमा जानुपर्ने भएकोले चितवनमा चुनाव हुन्छ र चुनावमा उनी दोस्रो पटक पनि विजयी हुन्छन्। उनी विजयी त बने, तर उनलाई एकपछि अर्को आरोप लाग्न भने छोडेन। उनीमाथि फेरि सहकारीको रकम हिनामिना पारेको केसमा मुद्दा दर्ता हुन पुग्यो। त्यसबेला उनी पुनः दोस्रो पटक सरकारको उपप्रधान तथा गृहमन्त्री पदमा रहेका थिए। त्यसै बखत गोर्खा मिडिया नेटवर्क कम्पनीका अध्यक्ष जीवी राई फरार हुन पुग्छन्। राईले 5वटा सहकारीको अर्बौं रकम हिनामिना पारेको आरोप लाग्छ। रवि र जीवी कुनै समय सँगै रहेर गोर्खा मिडिया नेटवर्क कम्पनीबाट सञ्चालनमा ल्याएको ग्यालेक्सी 4K टेलिभिजनमा जीवी अध्यक्ष र रवि प्रबन्ध निर्देशक रहेकोले रविमाथि मुद्दा दायर हुन्छ। रविले आफू गृहमन्त्री हुँदा जीवी राईलाई आकाश पाताल जहाँ भए पनि कानुनी कठघरामा उभ्याउन सक्छु भनेका थिए, तर सकेनन्। देशैभरि सहकारी माफिया र ठगहरूको हुल बढ्न थाल्यो। त्यसपछि उनी सरकारबाट बाहिरिए। उनले पटक पटक आफू सहकारी काण्डमा संलग्न नरहेको बताउँदै आएका थिए। फलस्वरूप उनलाई सहकारीको रकम हिनामिना पारेको आरोप त लागेन, तर गोर्खा मिडिया नेटवर्क कम्पनीमा सहकारीबाट आएको रकम हिनामिना पारेको भन्ने आरोप उनलाई लागेको छ।